पनि पिताकहाँ आउन सक्दैन। यूहन्ना 11:35 येशू रुनुभयो। यूहन्ना 16:33, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, किनकि संसारलाई मैले जितेको छु। रोमी 1:16, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदी जातिहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। तिर्खाउने छैन, सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन। हितोपदेश 21:9-19, कचकचे पत्नीसँग बस्नुभन्दा त कौसीको एक कुनामा बस्नु बेस, झगडालु र रिसाहा पत्नीसँग बस्नुभन्दा त मरुभूमिमा बस्नु बेस। मानिसले मनमा कहिल्यै नसोचेका यिनै कुरा परमप्रभुले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। गलाती 2:20, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। गलाती 5:22, त्यस पवित्र आत्माका फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। कुराहरूको निम्ति अरू कुनै व्यवस्था छैन। फिलिप्पी 4:4, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर। हिब्रू 4:12, परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा पनि धारिलो हुन्छ। यसले प्राण र आत्मालाई, त्यसको जोर्नी जोर्नी हाडको गुडीसम्मलाई भाग भाग पारिन्छ, वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। मृत्यु हो र परमेश्वरको सित्तैको वरदान ख्रीष्ट प्रभु हाम्रा परमेश्वरमा अनन्त जीवन हो। रोमी 12:1-2, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो, त्यो तिमीले जाँच्न सक। रोमी 12:14, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। यूहन्ना 15:5, दाखको बोट म हुँ, तिमीहरू हाँगाहरू हौ। यदि कोही ममा रह्यो र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैन।